गुड मर्निङ सबैजनालाई। म मणि छेत्री आज भने यो लाइभमा है जोडेर यो विश्व आज पर्यावरण दिवसको उपलक्ष्यमा सबैलाई बधाई चढाउन चाहन्छु। विश्व यो इन्भाइरोमेन्टल डे है, इन्भाइरोमेन्ट डे किन मनाइन्छ भन्ने कुरा सबैलाई थाहा नै छ है। तर सबभन्दा कुरा अहिले यो चाहिँ पढालेखा पढाइमा होइन है, यो एउटा नेसनल युनाइटेड नेसनकै एउटा प्रोग्राम हो। तर यो पर्यावरण सुरक्षित राख्न चाहिँ हामी कतिको सक्षम छौँ भन्ने कुरामा चाहिँ म यसलाई इम्पोर्टेन्स दिन चाहन्छु। र हामी आज पर्यावरण दिवसमा एक दिन रुख है एउटा प्लान्ट रोपेर हामी कसैले यसलाई पर्यावरण दिवस मनाउँछौँ, कसैले आफ्नो आफ्नो तरिकाले सोच्ने गरेको छ पर्यावरण दिवस। मैले मेरो सोचाइमा चाहिँ पर्यावरण दिवस चाहिँ तपाईँको not only इन्भाइरोमेन्टको विषय है जुन चाहिँ छ, यो इन्भाइरोमेन्ट डे भन्नेको मतलब पर्यावरण भन्दा चाहिँ रुखपातले मात्रै हुँदैन है, रुखपातले मात्रै पर्यावरण अक्सिजन दिएर मात्रै हुँदैन, मान्छेको यो सोच पनि तपाईँको एउटा पर्यावरणमै आउँछ है, र हाम्रो वातावरणै हो यो पनि। र यो इन्भाइरोमेन्ट डेमा जति हामीहरूले यो प्लान्टहरू लगाएर वातावरण या त पर्यावरण जोगाउने एउटा हामी कोसिस गर्छौँ, त्यसरी नै हामीहरूले एउटा एउटा नयाँ सोच हाम्रो मान्छेको सोचमा पनि लाउन पर्ने आवश्यक देख्छु। र यो पर्यावरण दिवसमा हामीहरूले रुख काट्नु हुँदैन, रुख काट्यो भने सोइल इरोजन हुन्छ होइन भन्ने कुराहरू, प्लस भैरो पहिरो जान्छ, रुखले हामीहरूलाई इम्पोर्टेन्स अब है एउटा प्लान्टको कुराहरू पनि गर्छौँ होइन, र प्लान्टले हामीलाई अक्सिजन दिन्छ, यो अनेकौँ हुन्छ है, दाउरा पनि दिन्छ, घाँस पनि दिन्छ, अब फलफुल पनि दिन्छ होइन, यो सबै दिन्छ नि त है। तर हामी तपाईँको प्लान्टको कुरा हो यो, र प्लान्टलाई तपाईँको देख्नु भएको छ, जब एउटा बिरुवालाई काटिन्छ त्यो बिरुवा फेरि अर्कोपट्टिबाट फैलिएर आउँदै गरेको पनि देखेका छौँ हामीहरूले है। भने चाहिँ प्लान्टहरू यो बिरुवाको जस्तो है आज हामीहरूले मान्छेको लाइफमा पनि उतारेर हामी सोच्नुपर्नेछ। जसरी प्लान्टहरू जब निमिट्यान नै हुँदा पनि पौलिने कोसिस गर्छ, त्यसरी नै हामी पनि पौलिने कोसिस गर्नुपर्छ भन्ने यो सन्देश पनि दिन चाहन्छु। र यो प्लान्टले पनि एउटा इक्जाम्पल बोकेको छ होइन, आँधीबेरी आउँछ, आँधीबेरी आउँछ, कोही बेला तपाईँको हावा हुन्डरी आएर चुटाएर पनि लगिपठाउँछ होइन प्लान्टहरूलाई। भने कति चाहिँ प्लान्टहरू तपाईँको घाम लाग्दैछ यता अहिले वातावरण यस्तो छ, आज चाहिँ घाम लागेको छ, कोही बेला म छाता ओढेर पनि भिडियो गर्छु, कोही बेला चाहिँ तपाईँको यसरी घाम लाग्दैछ है, आँखा पुरा टकाउँदैछ, अलिकति प्रब्लम हुँदैछ। तर पर्यावरणमा चाहिँ तपाईँको यो आँधीबेरी आउँदा पनि निश्चल बस्छ रुखहरू, देख्नु भएको छ, टुटेर जान्छ है, कसै भाँचेर जान्छ, हाँगा भाँचेर जान्छ, तर पनि निश्चल, एउटा निश्चल बस्छ। र कोही बेला आँधीबेरी आउँछ, कोही बेला पानी पर्छ, तुफान आउँछ होइन, र एउटा प्लान्टले कति सङ्घर्ष गरेको छ भनेर चाहिँ हामीले सोच्नुपर्छ, आजको दिनमा हामी सोच्नुपर्छ। र यसरी यो प्लान्टहरूलाई जोगाउनु पर्ने, यो फैलाउनु पर्ने, हामीहरूले इम्पोर्टेन्स दिनुपर्ने हुन्छ। र पर्यावरणलाई जोगायो भने मात्रै हामी मानव जाति बाँच्छौँ, प्राणी है, लाइफ लिभिङ बिङ भन्छ है, लिभिङ थिङ लिभिङ बिङ बाँच्छ। तर कता कता लाग्छ अब यो तपाईँको जस्ट एउटा प्रोग्राम मात्रै बनेको देख्छ है, तर ठुल्ठुलो रुख देख्दैमा लोभाएर है काटेको पनि देख्छौँ है। तर पनि रुखहरू रिप्लेस गर्न भन्ने कुरा सकिन्छ, तर त्यसलाई प्लान्टिङ है फेरि रिप्लान्टेसन गर्नुपर्ने हुन्छ, एफोरेस्ट्रेसन गर्नुपर्ने हुन्छ। यो कुराहरू आजको दिनमा सायदै नेताहरूले गर्नुहुन्छ।
तर मैले चाहिँ यसलाई पर्यावरण दिवसमा चाहिँ हाम्रो पोलिटिकल पर्यावरण दिवस को पनि कुरा गर्छु। पर्यावरण चाहिँ तपाईँको पोलिटिकल्ली पनि हामी शुद्ध राख्नुपर्छ। जसरी पर्यावरणलाई आज शुद्धको कुरा लिएर आज मनाइन्छ, त्यसरी नै पोलिटिकलमा पनि तपाईँको पर्यावरण, वातावरण भनौँ है, राम्रो राख्नुपर्ने हुन्छ। र तपाईँको हाम्रो आज कतिपय है, हामी कसैको यो एउटा के हो, गल्ती देखाएर है, कसैलाई बदनाम गराएर हामी राजनीति गर्ने है, र कसैलाई पतालमुनि भसाएर होइन राजनीति गर्ने, यो पनि तपाईँको कता कता मलाई चाहिँ सहज लाग्दैन होइन, कता कता मलाई चाहिँ मजा लाग्दैन है। तर आज वैचारिक एउटा राजनीति दृष्टिकोण हुनुपर्ने हुन्छ र यो नभएको र आज थुप्रो कुराहरू उठिराखेको चाहिँ इस्युहरू छ, जुन चाहिँ यो कुरालाई चाहिँ एउटा डिबेट मार्फत चाहिँ समाधान हुनुपर्छ। र पर्यावरण जस्तै हो है, यो राजनीति परिवेशले चाहिँ मान्छेलाई कतिको शुद्ध राख्छ होइन। आज हामीले कतिको गाउँमा हामीहरूले आफ्नो विचारहरू राख्दा होइन, कतिले यो कुराहरू अनदेखा गरिराखेको छ, जुन कुरा आवश्यक छ। र हमेसा रिफर्मले भन्ने गरेको छ, हामी जहिले पनि जहिले पनि हामी रिफर्मको कुरा गरिराखेको छौँ। तर अहिले यो कुरा खास गरी नपचेको जस्तो गरेको मात्रै हो है। तर जरुरी उनीहरूले पनि चाहन्छ, तर उहाँहरूकोमा यो यसमा आएर है डिबेट गर्ने एउटा प्लानहरू, पोलिसीहरू नबनाइदिएको देख्दा आज पार्टीहरूले, अहिले रुलिङ पार्टीले यसलाई चाहिँ स्टेप लिनुपर्ने हुन्छ। र नयाँ नयाँ सोच निस्केको छ युवाहरूकोमा, यो युवाहरूको सोचसँग चाहिँ टेली गर्नुपर्छ भनेर कहिले पनि औपचारिक एउटा भाषणहरू सुनिँदैन। तर हाम्रै युवाहरूलाई दबाउने कुरा गर्छ। हाम्रो युवाहरूले धेरै दुःख पाइराख्नु भएको छ। हिजो मात्रै पनि तपाईँको गान्तोक डिस्ट्रिक्ट कोर्टमा होला सायद उहाँहरू गएर आउनु भएको थियो है, जुन चाहिँ गान्तोकको त्यो काण्ड थियो, जुन चाहिँ हाम्रो एउटा पुलिस केस गरेको थियो, एफआइआर गरेको थियो है। त्यसको आधारमा कोर्टमै केस भइराखेको र दुःख पाइराखेको छ। आज पढालेखाको भाइ बहिनी चाहिँ यसरी केस लडिबस्नुपर्ने विचार भएको मान्छेहरू चाहिँ है, तर आज विचार राख्न पनि परिवेश छैन र यो पर्यावरणमै आउँछ। यो इन्भाइरोमेन्ट डेमै मनाउनु पर्ने हो। र इन्भाइरोमेन्ट डे चाहिँ तपाईँको कहिले पनि कहिले पनि हावा जस्तै हुनुपर्यो। इन्भाइरोमेन्ट डेमा है जस्तो लेसन दिन्छ, एउटा रुखले हावा दिँदाखेरि त यो जातको, त यो पार्टीको भन्दैन नि होइन, त यो थरको, त यो गोत्रको पनि भन्दैन नि होइन। त्यस्तै लिडरसिपमा पनि इन्भाइरोमेन्ट है, जुन चाहिँ प्लान्टको जस्तो विचार हुनुपर्छ, एउटा तपाईँको रुखको जस्तो सोच हुनुपर्छ, रुख जस्तो अडिग हुनुपर्छ, रुख जस्तो तपाईँको एउटा निश्चल हुनुपर्छ, अचल हुनुपर्छ है। र जसरी निस्वार्थ प्रकारले उनीहरूले एउटा अक्सिजन दिन्छ, निस्वार्थ प्रकारले एउटा फलफुल दिन्छ, जसले टिपेर नै खाँदा भयो होइन, त्यस्तै चाहिँ सरकार हुनुपर्छ र त्यस्तै नै चाहिँ सरकार हुनु पनि पर्छ। र तर यहाँ चाहिँ त्यस्तो छैन हो। अन्त आज इन्भाइरोमेन्ट डे मनाएर फेरि सानो उयो पिट्दैन, फेरि ढोल पिट्दैन होइन, यस्तो मनायौँ त्यस्तो मनायौँ भन्छ। तर त्यसको आधार के हो, त्यसको निचोड के हो होइन, आज इन्भाइरोमेन्टको मान्नको तात्पर्य के हो होइन भन्ने पनि एउटा समाजमा मेसेज दिने खालको कुराहरू गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र यसरी तपाईँको रुख पौधाले जसरी हामीलाई निस्वार्थ सिकाउँछ, त्यसरी नै निस्वार्थ भावना लिनु सिक्नुपर्छ भनेर पनि म चाहन्छु। र खालि ठ्यासठ्यास एउटा बिरुवा गाडेर हामीले मनायौँ, भाषण गरेर रुख काट्नु हुँदैन भनेर मात्रै हुँदैन। तर अर्को कुरा चाहिँ जनता मास्ने खालको कुरा गर्नु पनि हुँदैन। जनता मास्नु, अपोजिसन मास्नु खालको क्या तपाईँको, not only रुख मास्नु होइन, रुख मास्नु it is very dangerous, रुख त मास्नै भएन, योबाट त हामीलाई अक्सिजन दिन्छ होइन। तर जनता मास्ने काम पनि गर्नु भएन, जनतालाई दुःख दिने काम पनि गर्नु भएन होइन।
जनता मास्ने काम भनेको चाहिँ कस्तो भन्दा चाहिँ आज सिक्किममा सिम्पल हाम्रो भाइ बहिनीहरू पढा लेखाको हुनुहुन्छ, तर अब यहाँबाट चाहिँ पलायन गर्ने सरकारले कोसिस गर्दैछ। किनभने एकातिर रोजगार, पैसा आयात स्रोतहरू केही बनाएको छैन, अर्कोतिर वैदेशिक है, वैदेशिक एउटा रोजगारको नाममा युवाहरूलाई बाहिर जाने प्रोत्साहन गर्दैछ भने चाहिँ यो पलायन हुनु पनि मास्नु हो। युवाहरूले आफ्नो रिप्रोडक्टिभ है, एउटा सोचेको, पढेको, यहीँ वरिपरि पर्यावरणमा पढेको, वातावरणमा पढेको सोचलाई यहीँ लाउन नसक्नु यो दुःखको कुरा छ। र त्यही कारण चाहिँ यो एउटा वातावरण बनाउनु पर्ने हुन्छ खास गरी है, यहाँको सोचलाई यहीँनिर एउटा यहीँको वातावरणमै फल्नु फुल्नु दिनुपर्ने हुन्छ। तर अब फल्नु फुल्नु दिनु भनेको व्यवस्था हो। र यहाँ चाहिँ हाम्रो एक्स पञ्चायत हुनुहुन्छ, तर देखाएको छैन, देखाइदिउँ? देखाउँ लाइभ भिडियो? देखाएको छैन त्यसै। यहाँ चाहिँ तपाईँको फल्नु फुल्नु दिएकै छैन है। र विचारहरू जब हाम्रो भाइ बहिनीको उठ्छ होइन, जब अब एउटा काम गर्ने होइन सोचहरू आउँछ, तर यहीँनिर काम गर्ने एउटा वातावरणहरू पनि दिएको छैन। र जहाँनिर तपाईँहरूले याद गर्नुभएको छ, कुनै पनि फलफुलहरू होस्, बोट बिरुवाहरू होस्, यो लोकालिटीमा फलेको फुलेको अर्को लोकालिटीमा गयो भने या त अर्को वातावरण पर्यावरणमा गयो भने त्यो फैलाउँदैन, फस्टाउँदैन। तर यहीँकै लोकालिटीको कुराहरू होइन, यहीँकै भएको, यहीँकै उत्पादन भएकोबाट चाहिँ फेरि त्यसलाई बिरुवा बनाएर रोप्यौँ भने फेरि यहीँ फल्छ नि त होइन, राम्रोसँग फल्छ नि त। तर यहाँ चाहिँ त्यस्तो गर्नु दिएको छैन। यहाँ हुर्किएको बाहिर पठाइदिँदाखेरि बाहिरबाट पनि केही नगरिकन फर्केर आएको पनि देखेको छौँ। किनभने आफ्नो गाउँ आफ्नो ठाउँ आफैलाई रमाइलो भन्ने पनि छ है। तर यो कुरालाई पनि लिएर राजनीति पनि गर्नुपर्ने र आज निकै ढोल पिटिन्छ है। तर यो खालको भावनाले चाहिँ काम हुनुपर्ने हुन्छ। तर पर्यावरण दिवस एउटा जस्ट एउटा सेकअप है, एउटा सो हुनु हुँदैन। पर्यावरण दिवस भनेको पर्यावरण दिवसमा पर्यावरण दिवसले बोकेको एउटा महत्त्वलाई है, जसरी स्वच्छ हावा स्वच्छ पानी पनि पराउने एउटा क्षमता हुन्छ। ल, मर्निङ। र हाम्रो भाइहरू ब्याकबाट देखियो है, यसरी काम गर्नुहुन्छ गाउँमा। यो गाउँको वातावरण हो। र स्वच्छ पानी स्वच्छ हावा दिन्छ, त्यसरी नै एउटा लिडरसिपले पनि स्वच्छ विचार स्वच्छ हावा सबैलाई दिन सक्नुपर्छ। र जस्तो रुख जस्तै नेता बनिनुपर्छ, वृक्ष बनिनुपर्छ, वृक्ष जस्तै चाहिँ लिडरसिपहरू बनिनुपर्छ र सबैलाई शीतलता दिनुपर्छ, हावा दिनुपर्छ है, पानी समय समयमा दिनुपर्छ नि त। र यो छैन है। र तर पनि जे होस् है, आज पर्यावरण दिवस फेरि पालन गर्ने मौका पाएका छौँ। र म पनि पाएँ भने चाहिँ बिरुवा रोप्ने भनेको है, हेरौँ अब मौका पाउँछु पाउँदिनँ, आज ट्राई गर्छु है। तर यो सोको लागि मात्रै नहोस् भन्न चाहेको। र अरू कुरा हाम्रो विचारहरू, रिफर्मले उठाएको कुराहरूलाई जनताले है बेलैमै मनन र चिन्तन गरिदिनुहोस् है। यो खालको लिडरसिपहरूले केही गर्नेवाला छैन, केही हुनेवाला पनि छैन। पार्टी चेन्ज भएर मात्रै हुँदैन रहेछ भन्ने कुरा पनि बुझिएको छ होइन। पार्टीले मात्रै चेन्ज भएर हाम्रो चेन्ज हुन्थ्यो भने सबै चेन्ज हुनुपर्ने थियो है, तर त्यस्तो हुँदैन हो, त्यस्तो हुँदैन। तर पार्टी चेन्ज भयो, हाम्रो विचार हाम्रो सोचहरू है एउटै त्यस्तै खालको रहेको कारण चाहिँ आज व्यवस्था जस्ताको त्यस्तै रहेको छ, जस्तोको त्यस्तै छ विचारहरू है। त्यही कारण चाहिँ हामीहरूले नयाँ नयाँ बिरुवा लाउनुपर्छ। जसरी आज पर्यावरण डेमा नयाँ बिरुवा लाउँछ, त्यो बिरुवाले राम्रो वातावरण र जसरी वातावरण जसरी दिन्छ है, त्यसरी नै हाम्रो लिडर्सहरूले पनि एउटा यसलाई स्वच्छ राख्ने, जोगाउने कुरामा ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरेर अब आजभोलि तपाईँ हामीमा एउटा दिग्भ्रमित है पार्ने काम कुराहरूबाट हामी जोगिनु पर्ने हुन्छ। र नयाँ सोच, जसरी एउटा बिरुवा रोपिन्छ होइन, त्यसरी नै नयाँ नयाँ सोचहरू यो मानव जगतलाई सजाउनको लागि आउनुपर्छ। जसरी नयाँ प्लान्टले नयाँ रूप दिन्छ, नयाँ फल दिन्छ, नयाँ हावा दिन्छ है, त्यसरी नै एउटा नयाँ सोचका युवाहरूले पनि समाजमा नयाँ सोचहरू, नयाँ एउटा एक्स्ट्रा सोचहरू दिन्छ। तर त्यही वृक्ष, एउटै वृक्षभित्र बस्यौँ भने है, हामीहरूमा कहिले पनि सोचहरू कहिले पनि त्यसरी त्यत्तिकै पाउनेछौँ है। तर एक दिन एक दिन यो नेचुरल्ली एउटा प्रकृतिको नियम हो कि एक दिन एक दिन बुढो हुने हो, रुखहरू पनि मान्छेहरू पनि बुढो हुने हो। तर समयमा है, समय समयमा फल दिने, फलै दिनुपर्ने हुन्छ। र यति भन्दै म तपाईँहरूको माझबाट बिदा लिन्छु र सबैजनाले एक एकवटा घरमा भए पनि प्लान्ट रोप्नुपर्छ आज बेलुकासम्म है। वर्ल्ड इन्भाइरोमेन्ट डेलाई पालन गरौँ भन्दै म सबैबाट बिदा लिन चाहन्छु। ढिलो ढिलो हुँदैछ, कुद्दैछौँ है, र कता जानुपर्ने हो थाहा छैन। कता जानुपर्ने हो भनेर चाहिँ साथीभाइले नै तय गर्नेछ। त्यही कारण म पनि बिजी बिजी छु, तपाईँहरू पनि बिजी हुनुहुन्छ होला। र बिहानै भेट पाउनुभयो।